नमस्कार, कार्यक्रम the next स्टेपमा यहाँहरूलाई स्वागत छ। म नम्रता बानिया। शिक्षा क्षेत्रका विभिन्न गतिविधि, विशेष रिपोर्ट र प्रोफाइल समेटेर तयार पारिएको यो कार्यक्रम हरेक साता शुक्रबार यसै समयमा प्रसारण हुने गर्दछ। आजको कार्यक्रममा हामी यहाँहरूलाई शिक्षा क्षेत्रका विविध गतिविधि, देशकै नमुना सामुदायिक विद्यालय र काठमाडौँको जोरपाटीमा अवस्थित खगेन्द्र नवजीवन विशेष विद्यालयको बारेमा चर्चा गर्नेछौँ। आउनुहोस्, आजको कार्यक्रम प्रारम्भ गरौँ न्युज अपडेटबाट। शनिबार सार्वजनिक एसईई परीक्षाको नतिजामा गल्ती भएको छ। नतिजा सार्वजनिक भएको 24 घण्टापछि परीक्षा नियन्त्रण कार्यालयले नतिजामा त्रुटि भएको जानकारी दियो। आइतबार दिनभरि विद्यार्थी, अभिभावक, शिक्षक तथा विद्यालयले ग्रेड सिट प्रिन्ट गर्दा फरक फरक जीपीए आएपछि कार्यालयलाई जानकारी गराएका थिए। त्यस लगत्तै बसेको परीक्षा बोर्डको बैठकले त्रुटि सच्याउने निर्णय गरेको थियो। परीक्षा नियन्त्रण कार्यालयले नतिजा सार्वजनिक गर्न 10 दिन ढिला गर्दा पनि नतिजामा त्रुटि भएपछि आम नागरिक आक्रोशित भएका छन्।
मैले सबैमा राम्रो गरेको थिएँ, तर इकोनोमिक्समा मेरो चित्त नबुझ्दो ई आएको छ, जुन 18 भन्दा कम्ती मैले सोचेको पनि थिइनँ। त्यसमा चित्त नबुझेर म यहाँ आएको हुँ। अब यो सम्बन्धित निकायले कतिसम्म हेलचक्राइ गरेको हो भन्ने सबैलाई थाहा भइरहेछ यहीँबाट।
कार्यालयले शनिबार सार्वजनिक गरेको नतिजाप्रति असन्तुष्ट भएर रिटोटलिङ गर्न आएका विद्यार्थीका अभिभावकले परीक्षा नियन्त्रण कार्यालयको लापरवाहीप्रति असन्तुष्टि जनाएका छन्।
एसईई नतिजाप्रति असन्तुष्ट भएर बहिनी आफैमा पनि असन्तुष्ट भएको कारणले गर्दा यहाँ रिटर्निङको लागि आएको हौँ। अब यत्रो सरकारी निकायले आफू टेक्निकल्ली प्रिपेयर्ड नभइकन त्यसरी रिजल्ट निकाल्नु पक्कै पनि एउटा राम्रो कुरा होइन। यो भनेको राष्ट्रको एजुकेसन सिस्टमप्रति नै अब शङ्काको कुरा आइसकेको छ।
विद्यार्थी, अभिभावक, शिक्षक लगायत सम्पूर्ण परीक्षाफलको प्रतीक्षामा रहने नागरिकको विश्वासको केन्द्रमा रहेको परीक्षा नियन्त्रण कार्यालयको यस्तो गम्भीर त्रुटिले बाल मस्तिष्कमा नराम्रो असर पार्ने शिक्षकहरूको तर्क छ।
हामीलाई धेरै अभिभावकहरूले फोन गरेर के भन्नुभयो भन्दा हाम्रो बच्चाको परीक्षा फल सन्तोषजनक छैन, उसको मेहनत अनुसारको चाहिँ परिणाम आएन, तपाईँहरूले सायद राम्रोसँग पढाउनु भएन कि भनेर उहाँहरूले फोन गर्नुभयो। एक त अब हामीलाई मानसिक तनाव पनि भयो, अभिभावकहरूसँग हामीले ढाकछोप गर्नुपर्ने अवस्था रह्यो।
पुनः नतिजा प्रकाशन हुँदा कार्यालयप्रति अविश्वास खडा हुनु एउटा पक्ष हो, तर कार्यालयको त्रुटिले शिक्षक, विद्यार्थी र अभिभावकले पनि ठुलै शास्ति बेहोर्नु परेको छ। जिम्मेवार निकायको चरम लापरवाहीले नेपालको शैक्षिक प्रणालीप्रति नै प्रश्नचिन्ह खडा भएको छ। 1.6 जीपीए भए पनि विद्यार्थीको नेपाली, अङ्ग्रेजी र सामाजिकमा भने D+ आएकै हुनुपर्छ। यस्तै 2 जीपीए ल्याउनेले विज्ञान, 1.6 जीपीए ल्याउनेले मानविकी, कानुन र शिक्षा व्यवस्थापन समूह अध्ययन गर्न पाउँछन्। तर निश्चित विषयमा पनि ग्रेड पुरा गरेको हुनुपर्छ। विज्ञान समूह अध्ययन गर्न 2 जीपीए ल्याएका विद्यार्थी योग्य भए पनि अनिवार्य विज्ञान र गणितमा C+ ल्याएकै हुनुपर्छ। व्यवस्थापन समूहका विषय अध्ययन गर्न 1.6 जीपीए र विशेष ग्रेडमा अङ्ग्रेजी, गणित, विज्ञान, नेपाली, सामाजिकमा D+ ल्याउनु पर्ने हुन्छ। मानविकी समूह अध्ययन गर्न पनि 1.6 जीपीए अनिवार्य छ। 300 पूर्णाङ्कको विषय छनौट गर्दा एसईईमा अनिवार्य विषय अङ्ग्रेजी, नेपाली, सामाजिकमा D+ ल्याएको हुनुपर्छ। अङ्ग्रेजी, नेपाली, समाजशास्त्र, आम सञ्चार, ग्रामीण विकास रोज्दा जीपीए 1.6 ल्याउनु पर्ने हुन्छ। अङ्ग्रेजी, नेपाली र सामाजिकमा D+ ल्याउनुपर्छ। विज्ञान र गणितमा ई ल्याए पनि अध्ययन गर्न पाइन्छ। शिक्षा समूह अध्ययन गर्न पनि अङ्ग्रेजी, नेपाली र सामाजिकमा D+ आएको हुनुपर्छ। शिक्षा समूहको विज्ञान अध्ययन गर्न चाहनेले एसईईमा विज्ञान र गणितमा D+ ल्याउनु पर्ने हुन्छ। प्राविधिक धारबाट 10 कक्षाको परीक्षा दिएका विद्यार्थीले साधारणतर्फ पनि कक्षा 11 मा भर्ना हुन पाउनेछन्।
माध्यमिक शिक्षा परीक्षाको नतिजा शनिबार सार्वजनिक भएको छ। यस वर्षको नतिजाले विद्यार्थीको शैक्षिक गुणस्तरमा कुनै उपलब्धि हासिल गर्न नसकेको देखिएको छ। तुलनात्मक रूपमा 3 वर्ष यता एसईईको नतिजा खस्किँदै गएको छ। प्रारम्भिक तथ्याङ्क अनुसार कुल विद्यार्थीको 75.92% विद्यार्थी 1.65 देखि 4 जीपीए ल्याएका छन्, जुन 2 वर्षको नतिजाको तुलनामा कम हो। नेपाल सरकारले 2073 साल असार 1 गतेदेखि एसईई उत्तीर्ण विद्यार्थीले आफ्नो ग्रेडिङ अनुसार विभिन्न फरक विषय पढ्न पाउने निर्णय गर्यो। तर त्यो निर्णय लागू नहुँदा नतिजा खस्केको शिक्षाविद मनप्रसाद वाग्लेको भनाइ छ।
सरकार शिक्षा मन्त्रालयले गरेको 2073 साल आषाढ 15 गतेको गलत निर्णय, मैले डेट पनि भने, गलत निर्णय 2073 आषाढ 15 को, त्यो कारणले गर्दाखेरि चाहिँ एउटा रिजल्ट खस्कियो। एकातिर विषय शिक्षकको अभाव, दोस्रो चाहिँ तपाईँको शिक्षा मन्त्रालयको गलत निर्णय, यो दुईटा कारणले गर्दाखेरि एसईईको परीक्षाको तपाईँको नतिजा तपाईँको चाहिँ क्रमशः 72 सालबाट 73 साल, 73 सालबाट 74 साल आउँदाखेरि खस्कँदै गएको। विद्यार्थीको उपलब्धिप्रति शिक्षकलाई उत्तरदायी बनाउने प्रणाली चाहिँ हामीले विकास गर्न सकेकै छैनौँ अहिलेसम्म। त्यो प्रणाली विकास गर्न नसकेसम्म चाहिँ विद्यार्थीको उन्नति हुँदैन।
नेपाल सरकारले विद्यालय शिक्षा सुधार योजना लागू गर्न नसकिरहेको बेला त्यसको 15 दिन पनि नबित्दै शिक्षा कार्यालयले अर्को निर्णय लियो, जुन निर्णय अनुसार 1.6 जीपीए आउने सबै विद्यार्थी कक्षा 11मा भर्ना हुन पाउने प्रावधान ल्यायो, जुन निर्णय अहिले आएर गलत साबित भएको छ। फलस्वरूप नतिजा खस्किँदो छ। विषयगत शिक्षकको अभाव, पढाउने शैली, पाठ्यक्रम, पाठ्यपुस्तकको अभाव, मूल्याङ्कनको तरिका, परीक्षा लिने तरिका, नम्बरमै अङ्क दिने र त्यसलाई सफ्टवेयरको माध्यमबाट अक्षरमा हाल्ने लगायतका कारणहरूले लेटर ग्रेडिङ प्रणाली असफल भएको हो।
कक्षा 11 को जीव विज्ञानमा गणितलाई अनिवार्य विषयका रूपमा नराख्ने तयारी भएपछि विज्ञहरूले आपत्ति जनाएका छन्। गणित बिना पाठ्यक्रम अपुरो हुने भन्दै विज्ञहरूले आपत्ति जनाएका हुन्। पाठ्यक्रम मस्यौदाकारहरूले भने गणितले थप बोझ मात्र दिने भएकाले अनिवार्य विषयबाट हटाउने तर्क पेश गरेको छ। यसमा विज्ञहरू असहमत छन्।
भनौँ त्यसको सेक्टर, गणितको सेक्टर कस्तो हुनुपर्छ, के हुनुपर्छ। अब यो प्रारूप अनुसार पाठ्यक्रम तयार हुन्छ। प्रारूपले कति के आवश्यकता छ, यसको लागि कति समय छुट्याउने, कति भार दिने भन्ने भएपछि त्यहाँबाट पाठ्यक्रमको चाहिँ निर्माण, त्यसको चाहिँ छलफल सुरु हुन्छ। अहिलेसम्म पाठ्यक्रम चाहिँ गौणै भएर बसेको छ। गणितीय ज्ञानको अभावमा चाहिँ अनुसन्धान गर्न सकिँदैन कुनै पनि। एउटा म्याथमेटिक्स नबुझ्ने रेडियोलोजिस्टले म्याथमेटिक्स जानेन भने उसले त रिडिङ लिनै सक्दैन।
गणित विषय शिक्षाकै मानक भएकाले अनिवार्य विषयका रूपमा समावेश गर्नुपर्ने विज्ञहरूको तर्क छ। मस्यौदा समितिको प्रस्ताव गलत भएको उनीहरूले आरोप लगाएका छन्। बरु गणित विषयलाई प्रयोगात्मक बनाउनु पर्ने सुझाव मस्यौदा समितिलाई दिइएको छ।
किन पाठ्यक्रम चाहिँ बनाउनुको लागि त समय पनि लाग्छ, त्यसको लागि ठुलो एक्सर्साइज चाहिन्छ। अब एक दुई चारजनाले मात्रै राखेर पनि हुँदैन, अलिकति ग्लोबल कन्टेक्स्ट पनि हो, संसारभरि कसरी गइरहेछ।
पाठ्यक्रमको मस्यौदा मात्रै बनेकाले यसलाई सच्याउन माग गरिएको छ। जीवविज्ञान अन्तर्गत कक्षा 11 को नयाँ पाठ्यक्रममा गणित विषय अनिवार्य नहुने प्रस्ताव गरिएको छ। द्वन्द्वकालमा तत्कालीन माओवादीले बलियो प्रभाव पारेको जिल्ला रोल्पाका क्षतिग्रस्त विद्यालय भवन बनाउन ढिलै भए पनि गैर सरकारी संस्थाहरू सक्रिय बनेका छन्। गैर सरकारी संस्थामध्ये पनि अमहोङ गिल ह्युमन फाउन्डेसन बढी सक्रिय देखिएको छ, जसले थुप्रै जिल्लामा 14वटा सामुदायिक विद्यालय भवन बनाइदिएका छन्। विद्यालय भवन निर्माणपछि रोल्पाको श्री जनकल्याण माध्यमिक विद्यालयका प्रधानाध्यापकसहित उत्कृष्ट 3 विद्यार्थीलाई 10 दिने शैक्षिक भ्रमणका लागि दक्षिण कोरिया पठाइयो।
यो फाउन्डेसनले बेसी गरी नेपालमा चाहिँ शिक्षा र स्वास्थ्यमा काम गर्ने गरेको छ। विगत 10 वर्षमा हामीले 14वटा सामुदायिक विद्यालयहरूलाई निर्माण गरेर सम्बन्धित विद्यालय व्यवस्थापन समितिलाई हस्तान्तरण गरिसकेका छौँ भने एउटा अहिले काभ्रेपलाञ्चोक जिल्लाको पाँचखालमा रहेको आजाद माध्यमिक विद्यालय निर्माणाधीन रहेको छ। झन्डै 35% काम सकिएको छ। अब लगत्तै हामीले काठमाडौँमा रहेका दुईवटा स्कुलहरूलाई निर्माण गर्नका लागि अन्तिम तपाईँको प्रशासनिक तयारीहरू गरिरहेका छौँ।
फाउन्डेसनले रूपन्देही, कास्की, धादिङ, धनुषा, म्याग्दी, सोलुखुम्बु, सङ्खुवासभा, बर्दिया, ताप्लेजुङ, गोर्खा लगायतका जिल्लामा पनि सामुदायिक विद्यालय भवन निर्माण गरिदिएका छन्। कोरियाली पर्वतारोही अमहोङ गिलको अगुवाईमा स्थापना भएको फाउन्डेसन शिक्षा र स्वास्थ्य क्षेत्रमा सक्रिय बन्दै आएको छ।
अम होङ्गेल ह्युमन फाउन्डेसन र थेगु शिक्षा कार्यालयबाट शैक्षिक भ्रमणका लागि कोरिया भ्रमण गएको थिएँ। त्यहाँको पुस्तकालय ठुलो हुँदो रहेछ। त्यहाँ धेरै प्रकारका पुस्तकालयहरू हुँदो रहेछन्। हाम्रो स्कुलमा पनि त्यस्तै पुस्तकालय भए हुन्थ्यो जस्तो लाग्छ।
फाउन्डेसनले नेपालको शिक्षा क्षेत्रमा अझै सहयोग गर्ने प्रतिबद्धता जनाएको छ। नयाँ शैक्षिक सत्रको आरम्भसँगै यतिखेर राज्य स्तरमै भर्ना अभियान चलिरहेको छ। यसपटकको अभियानले एकातिर सामुदायिक विद्यालयमा विद्यार्थी भर्ना गर्न सरकारले नै अभिप्रेरित गरिरहेको छ भने अर्कोतिर सामुदायिक विद्यालयको शैक्षिक गुणस्तरमाथि आम अभिभावकको विश्वास हराउँदै गएको छ।
तर काठमाडौँमै पनि त्यस्ता सामुदायिक विद्यालयहरू छन् जहाँ विद्यार्थीको चाप बढी भएर थप विद्यार्थी भर्ना लिन सक्ने अवस्था छैन। ती नमुना बन्न लायक सामुदायिक विद्यालयहरू कुन कुन हुन् त? हेरौँ यो विशेष रिपोर्ट।
नयाँ शैक्षिक सत्रको आरम्भसँगै यतिखेर राज्य स्तरमै भर्ना अभियान चलिरहेको छ। यो अभियानले एकातिर सामुदायिक विद्यालयमा विद्यार्थीलाई भर्ना गर्न सरकारले अभिप्रेरित गरिरहेको छ भने अर्कोतिर सामुदायिक विद्यालयले शैक्षिक गुणस्तरमाथि आम अभिभावकको विश्वास हराउँदै गएको छ। तर काठमाडौँमै पनि यस्ता सामुदायिक विद्यालयहरू छन् जहाँ विद्यार्थीको चाप बढी भएर थप विद्यार्थी भर्ना लिन सक्ने अवस्था छैन। पछिल्लो 2 दशक यता सामुदायिक विद्यालयहरूले अभिभावकहरूको विश्वास गुमाउँदै गएको आम गुनासो सुनिन्छ। विद्यार्थी अभावमा मर्जरमा जाने वा बन्द गर्ने अवस्थामा पुगेका सामुदायिक विद्यालयहरूले यसको पुष्टि गर्दछ। त्यसैले जति महँगो भए पनि निजी विद्यालयप्रतिको आकर्षण भने बढ्दो छ। तर काठमाडौँमै यस्ता केही सामुदायिक विद्यालयहरू छन् जसले आम विद्यार्थी र अभिभावकहरूको मानसिकतालाई गलत साबित गरिदिन्छन्। बाफलको ज्ञानोदय माध्यमिक विद्यालय र बानेश्वरको रत्नराज्य माध्यमिक विद्यालय देशकै नमुना सामुदायिक विद्यालयका रूपमा परिचित छन्।
पहिला 6-8 जनाबाट सुरु गरेको यो विद्यालय अहिले चाहिँ भवनको अनुपातमा विद्यार्थी सङ्ख्या धेरै भएको कारणले गर्दा हामीलाई विद्यार्थीको बसाइ व्यवस्थापन गर्न गाह्रो छ। तर अहिले पनि यो नयाँ शैक्षिक सत्र सुरु भइरहेछ। अभिभावकहरू होइन सिट छैन भने पनि हामी एउटा कुर्सी लिएर भए पनि आउँछौँ, तर यही विद्यालयमा पढ्छौँ हामी भन्ने गर्नुहुन्छ र निजी विद्यालयका विद्यार्थीहरू पनि धेरै सामुदायिक विद्यालयमा आउन लागेको अवस्था छ। विद्यालय एउटा राजनीतिबाट मुक्त हुनुपर्छ भन्ने लाग्छ मलाई। एउटा मान्छे टिचर राजनीति गर्न थाहा नै पाउनु हुँदैन, राजनीतिप्रति चासै राख्नु हुँदैन भन्ने होइन, तर 10 बजेदेखि 4 बजेसम्मको समय नेपाल सरकारले किनेको समय हो। त्यो समयमा विद्यालयभित्र बस्नुपर्छ अनिवार्य रूपमा र हामी कहाँ त्यो चलन छ। शिक्षक साथीहरूको प्रतिस्पर्धा भनेको केमा हुन्छ भने कसले राम्रो पढाउने, कसले चाहिँ आफ्नो सब्जेक्टमा धेरै विद्यार्थी पास गराउने, कसरी गुणस्तरीय शिक्षा दिने भन्ने विषयमा नै प्रतिस्पर्धा हुन्छ, राजनीति कुरा हुँदैन यहाँ।
विक्रमसम्म 2018मा स्थापना भएको रत्नराज्य विद्यालय त्यतिबेला 6-7 जना विद्यार्थीहरूबाट सुरु गरिएको थियो। गुणस्तरमा वृद्धि भएसँगै हाल विद्यार्थीको चाप बढी भएर व्यवस्थापन गर्नै हम्मे हम्मे पर्ने गरेको छ। सिटको अभावमा धेरै विद्यार्थीहरूलाई फर्काउनु पर्दा नरमाइलो लाग्ने प्राचार्य डाक्टर खरेल बताउनुहुन्छ। व्यक्तिगत स्वार्थभन्दा माथि उठेर जागिरे मानसिकता मात्रै त्याग्न सके उदाहरणीय काम गर्न सकिने उहाँको धारणा छ। विक्रमसम्म 2020 सालमा स्थापना भएको काठमाडौँको बाफलमा अवस्थित ज्ञानोदय माध्यमिक विद्यालय पनि अर्को नमुना विद्यालयमा पर्दछ। यहाँ कक्षा नर्सरीदेखि 12सम्म अध्यापन गराइन्छ भने हाल 2300 विद्यार्थी अध्ययनरत छन्। सीमित सिट सङ्ख्याकै कारण हरेक शैक्षिक सत्रमा सयौं विद्यार्थीलाई फर्काउनु पर्ने अवस्था रहेको छ। समुदायकै पहलमा अभिभावक, शिक्षक र व्यवस्थापनकै साथ र सहयोगले विद्यालयले यस्तो विश्वास जित्न सफल भएको हो। प्राविधिक एसईदेखि सिभिल इन्जिनियरिङसम्मको पढाइ हुने यस विद्यालयको विशिष्टता नै यहाँको गुणस्तरीयता हो। सबैले आफ्नो कर्तव्य मात्रै निर्वाह गरे विद्यालयले नमुना विद्यालय बनाउन सक्ने प्राचार्य नातिकाजी महर्जनको धारणा छ। सामुदायिक विद्यालय भए पनि सर्वसुविधा सम्पन्न विद्यालयमा गणना हुने यस विद्यालयमा दक्षिण कोरियाको सहयोगमा सम्भवतः देशको पहिलो आइसिटी केन्द्रको स्थापना गरिएको छ।
ज्ञानोदय स्कुल 2020 सालमा समुदायमै रहेका मानिसहरूको पहलमा यो मनोमती नाम गरेको खोलाको किनारमा स्थापना भएको हो र स्थापनापछि पनि समुदायमा भएका व्यक्तिहरू, अभिभावक वर्ग, शिक्षक वर्ग, म्यानेजमेन्ट कमिटी यी सबैले सकेको सहयोग गर्दै गर्दै र विकास निर्माणको काम गर्दै पठन पाठन गराउँदै आजको जस्तो अवस्थामा आइपुगेको हो। मेन विद्यालयको स्पष्ट भिजन हुनु पर्यो, हामी कुन ठाउँमा पुग्ने भन्ने लक्ष्य निर्धारण हुनु पर्यो। त्यो अनुसार विद्यालयमा काम गर्ने शिक्षक कर्मचारीहरूको लगनशीलता, त्यहाँको टिमवर्क, मेहनत परिश्रम, अनि त्यसपछि म्यानेजमेन्ट कमिटी, प्यारेन्ट्स, अभिभावक वर्ग अनि विद्यार्थीको मेहनत, यी सबै चिज चाहिँ एकै ठाउँमा जुट्नुपर्छ, कन्क्युरेन्ट हुनुपर्छ। त्यसपछि स्वतः राम्रो हुन्छ। एउटा कुरा चाहिँ अभिभावक वर्ग सामुदायिक स्कुलमा विद्यार्थी भर्ना गर्न चाहिराखेको अवस्था छैन, किनभने सामुदायिक विद्यालयमा विद्यार्थीहरू भर्ना गर्दाखेरि विद्यार्थीहरूले त्यहाँ उपलब्ध हुनुपर्ने, पाउनुपर्ने सुख सुविधा, पठन पाठनको वातावरण, शिक्षक वर्गबाट हुनुपर्ने मेहनत परिश्रम त्यो पाइराखेको हुँदैन।
सामुदायिक विद्यालय सुधारका लागि सरकारले वर्षेनी अर्बौं रकम खर्चिरहेको छ भने विदेशी दाताले अर्बौं लगानी गरिरहेका छन्। तर यस्ता विद्यालयहरूको नतिजा भने झन्झन खस्किँदै जाने गरेको अवस्था छ। सुधारका लागि थुप्रै बहस भए पनि इच्छा शक्तिको कमीका कारण सामुदायिक विद्यालयहरूको दुर्गति हुने गरेको रत्नराज्य र ज्ञानोदय जस्ता विद्यालयहरूको लोभलाग्दो प्रगतिले छर्लङ्ग पार्दछ।
तपाई अहिले जनताका लागि जनताद्वारा प्रसारित जनता टेलिभिजनमा कार्यक्रम the next step हेरिरहनु भएको छ। कार्यक्रममा अब पालो स्कुल प्रोफाइलको र आजको कार्यक्रममा हामी काठमाडौँको जोरपाटीमा अवस्थित श्री खगेन्द्र नवजीवन विशेष शिक्षा माध्यमिक विद्यालयको बारेमा चर्चा गर्दैछौँ। यस विद्यालय विगत 50 वर्षदेखि शारीरिक रूपमा अपाङ्गता भएका बालबालिकाहरूका लागि सक्षम बनाई आत्मनिर्भर बनाउने कार्यमा क्रियाशील रहँदै आएको छ।
काठमाडौँको जोरपाटीमा अवस्थित श्री खगेन्द्र नवजीवन विशेष शिक्षा माध्यमिक विद्यालय शारीरिक रूपमा अपाङ्गता भएका बालबालिकाहरूलाई सक्षम बनाई आत्मनिर्भर बनाउने कार्यमा क्रियाशील रहँदै आएको छ। श्री खगेन्द्र बहादुर बस्नेतले विक्रम सम्वत 2025 सालमा स्थापना गर्नुभएको यस विद्यालयमा नेपालका विभिन्न भागमा छरिएर रहेका शारीरिक अपाङ्गता भएका वा दृष्टिविहीन बालबालिकाले विभिन्न व्यावसायिक तालिम लिने गरेका छन्। ती व्यावसायिक तालिमले उनीहरूलाई आत्मनिर्भर बनाउन सहयोग पुर्याउने गरेको विद्यालयका प्राचार्य राघवप्रसाद दवाडीले बताउनुभयो।
खगेन्द्र नवजीवन विशेष शिक्षा माध्यमिक विद्यालय यो ऐतिहासिक विद्यालय स्वर्गीय खगेन्द्र बहादुर बस्नेतज्यूले चाहिँ अपाङ्गता भएका बालबालिकाहरूलाई शिक्षा र तालिम दिएर विकासको मूलधारमा समाहित गर्नको लागि र स्वाभिमान जीवन बिताउनको लागि यो कोसेढुङ्गा साबित होस् भन्नको लागि चाहिँ 2026 सालमा स्थापना गर्नुभएको हो। र खगेन्द्र नवजीवन विशेष शिक्षा माध्यमिक विद्यालयमा हाल करिब 400 जना बालबालिकाहरू चाहिँ अध्ययनरत रहेका छन्। तीमध्येमा करिब 100 जना बालबालिकाहरू चाहिँ शारीरिक हिसाबले अपाङ्गता भएका बालबालिकाहरू रहेका छन् भने अन्य बालबालिकाहरू अपाङ्ग परिवारका बच्चाहरू, त्यस्तै गरेर चाहिँ विभिन्न उसमा त्यस्तै बालबालिकाहरू जो चाहिँ आर्थिक हिसाबले चाहिँ अति विपन्नता भएका छन् ती बालबालिकाहरू रहेका छन्। ती बालबालिकाहरूलाई हामीले पूर्ण निःशुल्क रूपमा चाहिँ हामी कक्षा इसिडीबाट कक्षा 10 सम्मको चाहिँ शिक्षा दिइरहेका छौँ र आगामी दिनहरूमा यी बालबालिकाहरूको शिक्षाको स्तर उन्नति गर्नको लागि विद्यालयले विभिन्न किसिमका अतिरिक्त क्रियाकलापहरू, त्यस्तै गरेर चाहिँ अन्य एक्टिभिटिजहरू चाहिँ गराउने हामीले लक्ष्य राखेका छौँ। यस्तै गरेर हामीले चाहिँ टेक्निकल एजुकेसनको लागि पनि बालबालिकाहरूको शिक्षालाई चाहिँ अझ जीवनसँग जोड्नको लागि हामीले टेक्निकल एजुकेसनमा पनि फोकस गर्ने लक्ष्य लिएका छौँ। अपाङ्गता भएका बालबालिकाहरू जो हामी सबैको लागि शिक्षा भनेका छौँ, यस्तो भनिरहँदा पनि अपाङ्गताकै कारणले बालबालिकाहरूले भर्ना पाउन नसकेको अवस्था छ र ती बालबालिकालाई विद्यालय क्षेत्रसम्म ल्याउनको लागि अपाङ्ग मैत्री वातावरणमा शिक्षा प्रदान गर्नको लागि एउटा मोडल स्कुलको, देशकै मोडल स्कुलको रूपमा खगेन्द्र नवजीवन विशेष शिक्षा माध्यमिक विद्यालयलाई बनाउनुपर्छ भन्ने हाम्रो प्रष्ट धारणा रहेको छ र यसमा चाहिँ सम्बन्धित सबैले सहयोग गरिदिन म हार्दिक अनुरोध गर्दछु।
सुरुमा काठमाडौँको बानेश्वरमा एउटा घर भाडामा लिएर सञ्चालन गरिएको यस विद्यालयमा सुरुवाती दिनहरूमा कक्षा 7 सम्म पढाइ हुन्थ्यो। विक्रम सम्वत 2060 सालमा आएर विद्यालयले कक्षा 8 सम्मको पढाइ सञ्चालन सुरु गरेको यस विशेष विद्यालयले 2062 सालमा माध्यमिक विद्यालयको स्वीकृति पाएको थियो। यस विद्यालयमा सबै बालबालिकालाई निशुल्क शिक्षा प्रदान गरिन्छ। अपाङ्गता भएका अभिभावकका छोराछोरी, त्यसमा पनि जनजाति, दलित र कमजोर आर्थिक अवस्था भएका विद्यार्थीहरूले यस विद्यालयबाट गुणस्तरीय शिक्षा निशुल्क लिन पाइरहेका छन्। यसका लागि यस विद्यालयलाई सरकारी अनुदान र अन्य दात्री संस्थाको सहयोग प्राप्त हुँदै आएको छ। हाल कक्षा 10 सम्म पढाइ हुने यो विशेष विद्यालयमा कुल 300 विद्यार्थीहरू अध्ययनरत छन्। तर विद्यालयमा छात्रावासको अभाव भएकाले दूरदराजका अपाङ्गता भएका विद्यार्थीहरूले पढ्न नपाइरहेको अवस्था छ। धेरैजसो अपाङ्ग भएका विद्यार्थीहरू पुनर्स्थापना केन्द्रबाट यस विद्यालयमा पढ्न आउने गर्दछन्। यस विद्यालयमा हाल अपाङ्ग र सपाङ्ग दुवै थरीका विद्यार्थीहरू एउटै कक्षामा सँगै पठन पाठन गर्दछन्। अपाङ्गता भएका विद्यार्थीहरूले हीनताबोध नगरून् भनेर सबैलाई एउटै कक्षा कोठामा राखेर पढाइएको विद्यालयको भनाइ छ। यहाँ अध्ययनरत विद्यार्थीहरूमा आत्मबल निकै उच्च पाइन्छ।
पढाइमा पनि उनीहरू निकै अब्बल छन्। यी हुन् गोपाल पौडेल। जन्मदै यिनी शारीरिक रूपमा अशक्त छन्, तर उनको आत्मबल भने निकै उच्च छ। हाल कक्षा 2 मा अध्ययनरत उनी खुट्टाको सहायताले लेख्ने प्रयास गरिरहेका छन्। साथीहरूको साथमा उनी निकै खुसी र उत्साहित देखिन्छन्। आफूलाई शौचालय लैजान समेत साथीहरूले सहयोग गर्ने गरेको उनी बताउँछन्। यी हुन् अर्जुन तामाङ। उनी हाल कक्षा 1 मा अध्ययनरत छन्। हात खुट्टा र ढाडको समेत समस्या रहेको उनी भुइँमा बसेर पढ्दछन्। पढ्न पाउँदा उनी निकै खुसी छन्।
हजुर, म त जन्मदेखि एक क्लासमा वान क्लासमा। मेरो दुईवटा साथी छ, दिदी दुईवटा हुनुहुन्छ।
यिनी हुन् सविता थापा। उनी कक्षा 10 मा अध्ययन गर्दछिन्। 2070 चैत 21 गते 11,000 भोल्टको करेन्ट लागेर उनले आफ्नो दुवै हात गुमाइन्। दुवै हातसँगै आफूले सोचेका धेरै सपनाहरू अधुरै रहे। पीडाले कहिलेकाहीँ दुःख मान्छिन् उनी। तर यस विद्यालयमा भर्ना भएपछि उनको आत्मबल निकै बढेको छ।
मेरो गाउँ चाहिँ चरीकोट हो अनि म यहाँ हाल चाहिँ काडाघारीमा बस्छु। यो एक्सिडेन्ट 2071 चैत 21 गते भएको। त्यो जिआई पाइपमा लागेर त्यो 11,000 भोल्टको करेन्ट लागेर भएको। 2-4 दिन त अनकम्फर्टेबल भएको थियो, त्यसपछि चाहिँ ठिकै भयो। आफ्नो ड्रिम पुरा गर्न नसक्दा चाहिँ हुन्छ, अब नेचुरली चाहिँ सबै साथीहरूसँग बस्दा चाहिँ त्यस्तो फिल हुँदैन।
उनी यसै वर्ष एसईई परीक्षा दिने तयारीमा छिन्। अपाङ्गता भएका विद्यार्थीहरूले परीक्षामा सहयोगी राख्न पाउने व्यवस्था छ, तर सविता सकेसम्म आफै लेख्न चाहन्छिन्। त्यसैले उनी हरेक दिन लेख्ने अभ्यासमा तल्लीन रहन्छिन्। यी हुन् सुभद्रा श्रेष्ठ। उनले यस विशेष विद्यालयमा पढाउन थालेको 41 वर्ष भयो। दृष्टिविहीन श्रेष्ठले ब्रेल लिपि पुस्तकको सहायताले विद्यार्थीहरूलाई पढाउँदै आइरहेकी छिन्। ललितपुर निवासी श्रेष्ठ घरदेखि जोरपाटीसम्म दैनिक आफै आवत जावत गर्दछिन्। शिक्षाभन्दा पनि सिकाइ ठूलो मान्छिन् उनी। सरकारी र गैर सरकारी दाताको सहयोगमा विद्यालयले अपाङ्ग भएका विद्यार्थीहरूलाई विद्यालयमा एउटा र घरमा एउटा गरी दुईवटा व्हीलचेयर प्रदान गरेको छ। विद्यालय, शिक्षक र साथीहरूको साथ र सहकार्यले थप ऊर्जा मिलेको विद्यार्थीहरू बताउँछन्। विद्यालयमा हाल कक्षा 5 सम्म अङ्ग्रेजी माध्यममा पढाइ हुन्छ भने कक्षा 6 देखि नेपाली माध्यममै पढाइ भइरहेको छ। 2070 सालको भूकम्पले यस विद्यालयको भवनमा पनि क्षति पुर्यायो। त्यसयता भवनको अभावमा अस्थायी टहरामा विद्यार्थीहरूको पठन पाठनको काम भइरहेको छ। गैर सरकारी संस्था प्लान इन्टरनेसनल र अस्ट्रेलियन कम्पनीको सहकार्यमा विद्यालयको नयाँ भवन निर्माण भइरहेको छ। नयाँ भवन अपाङ्ग मैत्री हुनेछ। भवन पूर्ण रूपमा निर्माण सम्पन्न हुन केही समय अझै लाग्ने विद्यालयले जनाएको छ।
यस विद्यालयमा अपाङ्गता मैत्री भवन अहिले बनिरहेको छ। यहाँ अहिले यो 12 कोठाको भवन यहाँ तपाईँले देखिरहनु भएको छ। यो 12 कोठाको भवन चाहिँ हाम्रो प्लान इन्टरनेसनल र अस्ट्रेलियन सहयोगदाताहरूबाट 12 कोठाको भवन बनिरहेछ। यहाँ 8 कोठाको भवन यो भूकम्प पुनर्प्राधिकरणतिर 8 कोठाको भवन बन्दैछ यहाँ। र यो बिचमा जुन ठाउँ खाली छ त्यो खाली ठाउँमा चाहिँ 6 कोठाको ऱ्याम्प सहितको भवन अपाङ्ग मैत्री, यो दुइटै भवनलाई जोड्ने गरी यहाँ ऱ्याम्प बन्छ। त्यो ऱ्याम्पबाट दुइटै भवनलाई अपाङ्ग मैत्री बनाउनको लागि यहाँ तेस्रो ब्लक यहाँ बन्छ। त्यसपछि पूर्ण रूपमा यो भवन चाहिँ अपाङ्ग मैत्री रूपमा यहाँ सञ्चालन हुन्छ। यहाँको
अपाङ्गता हुनु कसैको रहर होइन, न त यो कुनै दुर्भाग्य हो। कोही जन्मदै अपाङ्गता हुन्छन्, कोही विभिन्न दुर्घटनाका कारण। अहिले यो आधुनिक प्रविधिको युगमा अपाङ्गताको दर बढ्दै जाने खतरा अझ बढी हुन्छ। तर दुर्भाग्य त के हो भने देशमा अपाङ्ग मैत्री विद्यालय प्रशस्तै छन्, भए पनि अपाङ्गता मैत्री कलेजको भने साह्रै कमी छ। कलेजको अभावमा पढ्ने इच्छा र जोस हुँदाहुँदै पनि धेरै अपाङ्गता भएका विद्यार्थीहरूले आफ्नो पढाइलाई रोक्नुपर्ने अवस्था छ। त्यसैले केही अनुदान र लगानी बढाएर भए पनि सरकारले खगेन्द्र नवजीवन विशेष शिक्षा माध्यमिक विद्यालय जस्ता समर्पित शैक्षिक संस्थाहरूलाई कलेज स्तरसम्म स्तरोन्नति गर्न आवश्यक छ।
हवस् त, आजको कार्यक्रम यति नै। आगामी हप्ता फेरि शिक्षा क्षेत्रका विविध गतिविधि लिएर उपस्थित हुनेछौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।